नमस्कार, सत्ता सत्य र सङ्घर्षमा यहाँलाई हार्दिक स्वागत छ। म शान्ति गिरी। यस कार्यक्रममा हामी देशको वर्तमान समसामयिक राजनीतिक, आर्थिक तथा सामाजिक विषयमा केन्द्रित रहेर कुराकानी गर्दै आइरहेका छौँ। देशभर भइरहेका विभिन्न गतिविधिको बारेमा हामी विभिन्न व्यक्तित्वसँग प्रत्यक्ष रूपमा छलफल बहस गर्दै आइरहेका छौँ। र आज हामीसँग कुराकानीको लागि नेकपाका नेता हुनुहुन्छ सूर्यमान दोङ। उहाँसँग सरकारका गतिविधि, प्रतिपक्षी दल नेकपाले चाहिँ कस्तो भूमिका खेलिरहेको छ, सँगसँगै अब समग्र सरकारका गतिविधिलाई चाहिँ समेटेर हामी उहाँसँग कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। हजुर नमस्कार सर।
नमस्कार हजुर।
हजुर, स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर धन्यवाद हजुर।
हजुर, म सुरुवातमै अब सरकारका गतिविधिबारे कुरा गर्न चाहन्छु सर। अब झन्डै 3 महिना हुन थालिसकेको अवस्था छ सरकार गठनको। यो 3 महिनाको या भनौँ न अहिलेसम्मको यो मूल्याङ्कन गर्दा सरकारका गतिविधिलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ सर?
अब सरकारको अहिलेको जुन खालको गतिविधि चाहिँ एउटा चाहिँ सरकारको गतिविधि पूर्वाग्रही खालको, आग्रह पूर्वाग्रही खालको, अनि अर्को परिपक्व अपरिपक्वता, अनि तपाईँका चाहिँ आलाकाँचा केटाकेटी जुन खालका चाहिँ ठट्टा गरे जस्तो देखिन्छ सरकारको गतिविधि।
हजुर।
ताकि मैले भन्न खोजेको के हो भने अब तपाईँका चाहिँ हामी भत्काउने हो भन्यो, भत्काउने काम गरे, सुकुम्बासीहरूको कुरा भए, त्यहाँ खाना छैन, बस्ने ठाउँ छैन। अर्कोतिर तपाईँका चाहिँ यो पश्चिमतिर हिजोको मात्रै घटना हेर्न सकिन्छ। एउटा टेम्पोमा एउटा सामान्य चाहिँ व्यवसाय गरेर खाने सामान्य गरिब मान्छेहरूको चाहिँ जो खालका साधन नै गुल्डाइदिने, पन्चाइदिने, पल्टाइदिने जस्ता कुराहरू छ। तपाईँका बजारमा जुन खालका घटनाहरू घटिरहेका छन्, मान्छे दैनिक रूपमा हत्या भएका छन्, अनि कोहीले आफै सुसाइड गरिरहेका छन्, कोही चाहिँ तपाईँका चाहिँ बजारको जुन खालका क्रियाकलाप, आक्रोश, आवेग, रिसको जुन खालका चाहिँ परिस्थिति बन्दै गएको छ, यो चाहिँ किन यस्तो आयो त? यो सरकार आउने बित्तिकै यस्तो किन बन्यो भन्दाखेरि चाहिँ सरकारको निर्णयहरू अपरिपक्वता छ, सरकारका निर्णयहरू तपाईँको चाहिँ आलाकाँचा छन्, अनि सरकारका निर्णयहरू खराब खराब परिस्थितिमा छ। त्यस कारणले यो सरकारको एउटा चाहिँ यो स्थिति छ। ताकि हिजोसम्मको चाहिँ यो हप्ताभरि चलेका घटनाहरू हेर्न सक्छौँ। अर्थमन्त्रीले संसदमा भएका प्रस्तुत गरेको जो खालका प्रस्तुति, अनि भौतिक तथा पूर्व योजना जुन खालका मन्त्रीले चाहिँ गरेका चाहिँ निर्माण व्यवसायहरूलाई चाहिँ खुट्टा भाँचिदिनुहोस् भन्ने जस्ता कुराहरू, अनि गृहमन्त्रीले चाहिँ तपाईँको चाहिँ अब फाइल सबै फाइलहरू चाहिँ खोलिदिने भनेर धम्क्याएका जस्ता कुराहरू,
हजुर।
यी विषयवस्तुहरू छ। यी विषयवस्तुहरू निकै गम्भीर, निकै चाहिँ तपाईँको चाहिँ अपरिपक्वता,
हजुर।
अनि अपरिपक्वता होइन, अनि गैर जिम्मेवारी। यसले चाहिँ के गर्छ त भन्दा समाजलाई विकास गर्ने, समाजलाई प्रभाव पार्ने के हो मटन त्यहाँ हो।
हजुर हजुर।
अनि यस्तो स्थितिले निश्चय पनि विकास गर्ने भन्दा यसले जनतालाई शान्ति दिनुभन्दा तपाईँ चाहिँ जनतामा अशान्ति दिने, अनि जनतामा चाहिँ अनि यहाँ आउनु अनि स्थिति यो चाहिँ खराब छ। यो यसले जनतालाई दिने जो खालका चाहिँ न्यायभन्दा अन्याय र सुविधाभन्दा असुविधा होइन।
हजुर।
अनि त्यस कारणले एउटा कुरा यहाँ हो। त्यस कारणले हामीले चाहेको के थियो भने
जस्तो सर, अब यहाँले भनेका घटनाहरू विगतमा पनि त भएका हुन् नि त, अब जस्तो अब आत्महत्याका या अन्य भनौँ न।
होइन, हामीले त्यही कारणले विगतको कुरा विगतमा चोरेको थियो भनेर अहिले चोर्न मिल्दैन हो।
हजुर हजुर। हजुर।
विगतमा चाहिँ अनियमितता गरेको थियो भनेर अहिले अनियमितता गर्न मिल्दैन हो।
हजुर।
विगतमा चाहिँ तपाईँका चाहिँ के थियो भनेर आज त्यो देखाएर आफू उम्किने र पन्चिने।
जस्तो यो सुरुवाती यो कामको मूल्याङ्कन गर्दा चाहिँ सन्तुष्ट हुने भन्दा पनि असन्तुष्टि हुने आधार चाहिँ बढी देख्नुहुन्छ यहाँले अब?
हो, एकदम हाम्रो बुझाइ त्यो हो।
हजुर हजुर। जस्तो सर अब
त्यहाँले यो त अब न्यूनतम के चाहिँ हुन्छ भने जनतालाई दिने राहतको कुरा छ, जनतालाई दिने जुन खालका सुविधाका कुरा हुन्छ, यी विषयवस्तुहरू चाहिँ एक पछि अर्को पन्चिँदै एक पछि अर्को जो खालका खराब दिशातिर लैजाने काम, यसले त धिको र दीर्घकालीन हुँदैन के हो। यसले गलत गर्यो, यसले जुन खालका बेमानी गरे, के दुनियाँमा आजको जनता, आजको 21औं शताब्दीको जनता के धम्क्याएर धम्कीमा बस्छ त? हो, ल थुन्छ भने थुन, ल मैले भने, मैले यति बोलेको बापत मलाई कारवाही हुन्छ भने कारवाही होस्, के हुन्छ, कुन प्रकारका कारवाही भोग्ने?
हजुर।
ताकि हामीले गर्ने काम के हो भने आज 2/3 बहुमतको सरकार छ, आम जनताको जनमत सहितको सरकार छ, जनमत सहितको सरकारले पाउने सुविधा लाभांश यही हो त। खुट्टा भाँच्नुपर्छ, काम गर्ने जुन लगानीकर्ताहरू ओनरहरूमाथि चाहिँ यस्ता धम्क्याउने, अनि तपाईँको चाहिँ अर्थमन्त्रीलाई प्रश्न सोद्धाखेरि चाहिँ अर्थमन्त्रीले तिमीहरूको के के छ सब देखेका छौँ, सब कुरा खोलिदिन्छौँ भन्ने थर्काउने होइन। अनि राज्यले दिनुपर्ने जुन खालका चाहिँ आर्थिक चाहिँ लागत फुका गर्नेदेखि सबै काम चाहिँ कतातिर एकातिर थन्क्याएका छन्, त्यसका व्यवस्थापनको कुरा एकातिर छ, अनि ठेकदारहरूको खुट्टा काटिदिनुहोस् भनेपछि अब गर्ने के? अब बजारमा कुनै कारणवश यो निर्माण व्यवसायका मान्छे एकजनाको खुट्टामा त्यस्तो केही पर्यो भने अहिलेको भौतिक पूर्वाधार मन्त्रीले त्यसका जवाब दिनुपर्छ, त्यसका जिम्मा लिनुपर्छ, लिने तयार हो कि होइन? हो भनेपछि यस्ता खालका गैर जिम्मेवारी, यस्ता खालका जुन खालका जुन खालका चाहिँ उसमा चाहिँ व्यक्त गर्ने जो शैली छ, यो शैली मान्न तयार छैन। यो यसले जनतालाई चित्त बुझ्नेवाला छैन, जनतामा त्यो खालका विश्वास
हजुर, केही सकारात्मक काम पनि त होला नि सर, केही सकारात्मक कामको सुवाथन देख्नुहुन्छ?
सकारात्मक आजको डेटसम्म तपाईँले आजको मितिसम्म तपाईँका प्रधानमन्त्रीले बोलेका तपाईँ नेपालले पनि भारतीय जमिन मिचेको छ भन्ने कुरादेखि हिजोको भौतिक पूर्वाधार मन्त्रीले व्यक्त गरेका कुरासम्म तपाईँका चाहिँ यता सम्पत्ति छानबिन समितिको कुराकानी गर्दा पुरै टोटल सुनै सुनको जुन खालका चाहिँ रिपोर्टदेखि आजसम्मको सबै घटनाक्रम कुन चाहिँ राम्रो छ तपाईँ भन्नुहोस् अब ल,
हजुर हजुर।
कुन चाहिँ राम्रो?
हजुर।
अहिलेको प्रधानमन्त्रीको ससुराले 180-90 तोला सुन छोरीलाई दाइजो दिन सक्ने तागतको हो त?
हजुर।
छ?
अब जुन चाहिँ अब सरकारले सुशासनको नारा लगाएको थियो त्यो चाहिँ अब व्यवहारमा चाहिँ कार्यान्वयन भएन यहाँको विचारमा।
त्यो केही पनि होइन, होइन? यो दुइटै कुरो सत्य छैन।
हजुर।
सबै कुरा के हो भने भ्रष्टाचार गरेर हामी सुशासन चाहन्थ्यौँ, हामी सामाजिक न्याय चाहन्थ्यौँ। सामाजिक यो सरकारबाट सामाजिक न्याय पनि छैन, यो सरकारबाट सुशासनको आशा गर्नु पनि मूर्खता हो भन्ने कुरा हामीलाई लागेको कुरा यो हो।
हजुर, जस्तो जनताले अपेक्षा गरेको परिणाम र भनौँ न अब सरकारले गरिरहेको काममा चाहिँ अब विशेष गरेर अन्तर चाहिँ के हो त सर? अब कहाँनिर सरकार अल्झिएको हो? अब धेरै भनौँ
सरकार के हो भने सरकार 35 वर्ष अरूले बेमान गरे, हामी पनि 35 वर्ष बराबर अहिले नै टक्टु सबै लुट्नुपर्छ भन्ने मान्यतामा छ भनेर बुझ्नुपर्छ,
हजुर, या अनुभवको कमी हो कि या भनौँ न गराइमा फरक परेको हो कि?
होइन? अनुभव त यिनीहरू सिक्न तयारै छैन नि त। यिनीहरू अरूबाट उचालेर आएको मान्छे, अरूबाट उपयोग भएर आएको मान्छे, अरूभन्दा प्रयोग भएर आएको मान्छेले मालिकले जे भन्छ त्यही कुराकानी गर्ने हो,
हजुर, अब जनताको अपेक्षा अनुसार चाहिँ सरकार चलेको छैन।
होइन? सरकारबाट, यो सरकारबाट जनताले त्यो अपेक्षाकृत काम हुँदैन,
अहिले नै अब 2 महिनामै अब ठोकुवा गर्न सकिन्छ त?
होइन? दुई महिनामा उनीहरूले गरेका सबै हरकतहरूले त्यही भन्छ त,
अझै 5 वर्ष। हजुर, अझै 5 वर्ष छ नि त।
होइन? जतिसुकै भए पनि 2 महिनामै देखिहाल्यो नि। यो सरकार 2 महिनाभन्दा उता लाँदाखेरि के हुन्छ स्थिति?
हजुर। हजुर, अब यो हजुर सर, भ्रष्टाचारका विशेष गरेर अब मुद्दाहरू भनौँ न भ्रष्टाचारका फाइल खोल्ने, भ्रष्टाचार न्यूनीकरण गर्ने सरकारको जुन अब नारा थियो यो भ्रष्टाचार न्यूनीकरणमा या भ्रष्टाचारका फाइल खोल्नमा चाहिँ सरकारको सक्रियतालाई चाहिँ कसरी हेर्नुहुन्छ त?
त्यहाँले त्यो भ्रष्टाचारको फाइल कहाँबाट खोल्छ भने उनीहरू आफै भ्रष्टाचार छ, अनियमितता छ, खराब काम गरेर अहिले त्यसलाई वैधानिकता गर्नको लागि लागिरहेका छन्।
अब यत्रा काण्डहरू छन्, यी काण्डमा सबै रासपा नै हो त?
अहिले होइन, अनि खाएकै छैन। होइन, तपाईँ हेर्नु होला नि, तपाईँको के अहिलेको अर्थमन्त्री तपाईँलाई चोखो मान्छे जस्तो लाग्छ तपाईँलाई? नेपालको योजना आयोग, योजना आयोगको सदस्य, योजना आयोगको उपाध्यक्ष शेरबहादुर देउबा प्रधानमन्त्री हुँदाखेरि उहाँको चाहिँ परराष्ट्र र अर्थशास्त्र सम्बन्धी चाहिँ सल्लाहकार के अहिले स्वर्णिम वाग्ले चोखो छ, शुद्ध छ?
अब यत्रा भ्रष्टाचारका यी भन्दा अघिका भनौँ न नेपाली जनताले नै अब शिर निहुर्याउनु पर्ने भ्रष्टाचारका काण्डहरू छन्, त्यसमा रासपा हो त?
अनि तपाईँका चाहिँ रसप हो त। अनि रवि लामिछानेले जति नेपाली जनताको थोपा थोपा रगतको चाहिँ पैसा जम्मा गरेका सहकारीको पैसा सबै जम पारेर हिँडे होइन र?
हजुर।
त्यो हेर्नु न तपाईँले। अनि तपाईँका चाहिँ अहिलेको चाहिँ उहाँको चाहिँ बालेन सरकारको सञ्चार तपाईँका चाहिँ प्रवक्ता ऊ 25 वर्षको उमेरको मान्छे हो, 28 वर्षको उमेरमा उनको चाहिँ तपाईँका चाहिँ 25 करोड प्रोपर्टी कहाँबाट आयो, के गरेर आयो?
हजुर,
हो
त्यसमा चाहिँ यहाँहरूको अब प्रश्न छ, गम्भीर ध्यानाकर्षण छ।
हो, यी सब कुरा। अनि अहिले तपाईँका चाहिँ अहिले चाहिँ अस्ति चाहिँ के अरे बालेन सरकारले बनाएको सुदन गुरुङको सम्पत्ति छानबिन गर्ने, सुदन गुरुङको अनुसन्धान गर्ने, अहिले यस्ता नाटक गर्ने, विगतमा जे गर्यो त्यही नाटक गर्नुपर्छ। त्यही नाटक त विगतकै मान्छे सिक्थ्यो नि त।
अब यहाँहरूले त्यस्तो भनिरहनु भएको छ सर, अब अहिले त अब ठुला भ्रष्टाचारका काण्डका फाइल खोल्दा नेकपा चुपचाप छ भन्ने छ नि त, खोइ नेकपा?
ए बाबा, यो खोला न, ताकत छ भने खोलिदेऊ न, ताकत छ भने खोलेर जनतालाई प्रश्न पार्ने काम गर न, के बेकारमा नाटक गर्नु पर्यो भने?
हजुर, खोइ नेकपा भनेर खोजिरहेका छन् नि त, नेकपा चुपचाप किन लाग्यो, किन भनौँ न मौन भनेर।
होइन, नेकपा कहाँ चुपचाप छ? हाम्रा पार्टीका नेता त्यहाँ संसदमा रहनुभएका वर्षमान पुनले पहिला मबाट सुरु गर भनेको छ नि, गरे भइहाल्यो त।
हजुर, जस्तो सरकारले सर दरबार हत्याकाण्डको पनि अनुसन्धान गर्ने भनेको छ।
हो, अहिले गर न, के भएर? दरबार हत्याकाण्डको त राजाको कुरा त्यहाँ एउटा मान्छेलाई धम्क्याउने एउटा हतियार बनाएको, उनीहरूले लुटेका सम्पत्तिहरू, लुटेका जो खालका चाहिँ दलाल गरेर खाएको, ठगेर खाएको पैसाहरूको वैधानिकता गरेर गर्नको लागि, समय व्यवस्थापन गर्नको लागि यो फाइल खोल्छु भनेर धम्क्याएको
हजुर, यसमा चाहिँ भनौँ न अब सत्य तथ्य छानबिन या पुनः चाहिँ अब निष्कर्षमा पुग्ने आधार चाहिँ होइन।
छैन। कसले गर्छ भनेर हिम्मत छ?
हजुर, अब सरकारले गर्छु भनिरहेछ नि त।
हिम्मत छ?
हजुर,
23 र 24 मा भएका हत्याकाण्डको लुटपाटको मानवाधिकार आयोगले दिएका मुद्दालाई छानबिन गरेर सार्वजनिक गर्ने ताकत छ यो सरकारसँग?
हजुर, अब दरबार हत्याकाण्ड त्यसो भए दरबार हत्याकाण्ड चाहिँ हजुर।
ल मेरो पहिला दरबार हत्याकाण्ड त पुरानो भयो, अहिले भर्खरै मानवाधिकारवादी मानवाधिकार आयोगले सार्वजनिक गरेको प्रतिवेदन, सार्वजनिक गरेको जुन खालका चाहिँ मान्छेहरूलाई अहिले फुकाएर कारवाही गर्न सक्छ?
हजुर।
पहिला सुदन गुरुङ गर्नुपर्छ कारवाही, अनि बालेन सरकारलाई गर्नुपर्छ कारवाही। यो सब ताकत छ?
हजुर, अब यो हजुर
हामीले त भन्यौँ पहिला हामीलाई कारवाही गर भन्यौँ हामीले। ल हिम्मत छ?
हजुर हजुर, अब यहाँ चाहिँ नेकपा चाहिँ अब सरकारका जुनसुकै कदम।
हो। बालेनले नेपाली जनताको सामु, यहाँ सुन्नु न हजुर, नेपाली जनताको सामु बालेनले भनेको नेपालले पनि भारतीय सीमा मिचेको छ भन्ने जुन खालका चाहिँ अभिव्यक्ति फिर्ता लेखेर जनताको बिचमा माफी माग्ने ताकत छ उनको? यस्ता होइन भने केटाकेटी कुराकानी गरेर, यस्ता गैर जिम्मेवारी कुराकानी गरेर आफू यो दुनियाँको चाहिँ यो एआई र तपाईँका चाहिँ उसको चाहिँ अल्गोरिदमको कुराकानी गरेर यहाँ अब नेपाली जनताले मान्दैन के।
हजुर, अब अलिकति बजेटको कुरा गर्दा बजेटले चाहिँ भनौँ न अब जुन
बजेट त झन् तपाईँको हेर्नु न, स्वर्णिमजीले पढेको स्कुलको लागि 17 करोड, के गर्नुहुन्छ तपाईँ?
हजुर।
स्वर्णिमजीले पढ्दैमा त्यत्रो हुन्छ?
बजेट पनि अब
गरिबले पढ्ने स्कुल हुँदैन।
यहाँको विचारअनुसार चाहिँ अब बजेटले पनि अब जुन जनताले अपेक्षा गरेका थिए त्यो पुरा गर्न सक्ने कतिको देख्नुहुन्छ त?
मैले अहिले एउटा सम्भवै छैन, होइन? त्यस कारणले यी सबै कुराहरू गैर जिम्मेवारी छ।
हजुर
लुटेका अनि लुटको मनोविज्ञानलाई चाहिँ सम्बोधन गर्ने र त्यो प्रति त्यहाँ चाहिँ आफू सुरक्षित हुनको लागि गरेका कार्यभन्दा अरू केही पनि भन्न सकिँदैन। त्यस कारणले तपाईँहरूले यो जुन अवसर प्रदान गर्नुभयो त्यसलाई तपाईँहरूलाई धन्यवाद दिन्छु म।
हजुर हजुर। अलिकति संसदको पनि कुराकानी जोड्न चाहन्छु सर म। अब
संसदमा त त्यहाँ तपाईँ केटाकेटीको लभ गर्ने लभ पार्क जस्तो भयो क्या त्यो।
हजुर, तर त्यसमा त अब प्रतिपक्षले पनि त भूमिका खेल्नु पर्थ्यो नि।
तपाईँ हेर्नु त सभामुख मुसुक्क हाँस्छ। सुन्नु न सुन्नुहोस् बहिनी, त्यहाँ कुरा सुन्नुहोस् हजुर।
हजुर हजुर हजुर
अब सभामुख अनि रिमा विश्वकर्मालाई हेरेर हाँस्छ, रिमा विश्वकर्मा बोल्न छोडेर उतातिर मुसुक्क मुस्कान्छ।
हजुर।
अनि अर्को चाहिँ भाइ बहिनीहरू, अब फेरि उमेर हो, लभ गर्ने उमेर हो, ठिकै छ, तर संसदलाई लभ गर्ने ठाउँ बाहिरै गर्न मिल्नु पर्थ्यो।
जस्तो सर अब संसदमा भनौँ न अब साना कुन व्यक्तिले के गर्यो भन्नुभन्दा पनि कुन हजुर हजुर
संसदभित्र लभ गरेर लभ पार्क हो त त्यो।
हजुर। जस्तो सर अब यसलाई चाहिँ यसरी हेर्ने संसदभित्र
त्यो त नीति बनाउने ठाउँ हो, कानुन बनाउने ठाउँ हो, मर्यादित हुने ठाउँ हो, शालीन हुने ठाउँ हो, भद्र हुने ठाउँ हो।
हजुर त्यही त कानुन बनाउने ठाउँमा हजुर हजुर।
त्यहाँ चाहिँ कानुनमा भएका कहाँ कमी कमजोरी भए त्यो कुराहरू सच्याउने र त्यसलाई निर्माण गर्ने ठाउँ हो, लभ गर्ने ठाउँ हो त्यो।
जस्तो सर अब कुनै व्यक्तिले गरेको गतिविधिलाई यसरी सूक्ष्म रूपमा यहाँले हेरिरहनु भएको छ, तर जनताका आवाजहरू खै त नेकपाले पुर्याएको छ त जनताका आवाज सूक्ष्म रूपमा त्यहाँ?
अहिले त संसदको त मूल्य मान्यता सब कुरालाई होइन, मूल्य मान्यतालाई सबलाई गुमराह नेपाली जनताले नेकपाले नउठाएको थियो भने आज तपाईँले यो बोल्ने प्रश्न गर्ने ठाउँमा हुँदैन थियो। हामीले 10 वर्ष नलडेको थियो भने आज यो स्थितिमा आउँदैन थियो।
अहिलेको अवस्था कस्तो छ भनेको मैले।
आज यो देशमा तपाईँ महिला भएको हैसियतले मैले भन्नुपर्छ, महिलाहरू यो व्यवस्था आउनुभन्दा अगाडि महिलाहरूको अवस्था के थियो, यहाँका दलितहरूको अवस्था के थियो, यहाँका जनजातिहरूको अवस्था के थियो, यहाँका चाहिँ श्रमजीवी मजदुरहरूको अवस्था के थियो, तपाईँलाई थाहा छ नि। त्यस कारणले यी सबै कुरा माओवादीले गरे हो, नेकपाले गरे हो, अरूले गरे होइन हो।
हजुर हजुर। अहिलेको अवस्थामा खै त
अब मैले फेरि म यहाँ आधिकारिक रूपमा म मेरो शरीरमा गोली बोकेर, शरीरमा गोली राखेर बोलिरहेको छु मैले यो कुरा।
हजुर हजुर
मसँग त्यो अथोरिटी छ, हो, त्यो अथोरिटी सहित बोले।
हजुर सर। जस्तो अब त्यो सङ्घर्ष, त्यो त्याग भनौँ न अब अहिले खोइ त नेकपा।
त्यस कारणले अनि गरेका छैन भन्ने तपाईँको चाहिँ 46 साल अगाडि तपाईँ सुन्नुहोस्,
हजुर।
46 साल, अब तपाईँ 52 सालभन्दा अगाडि 46 साल अगाडि जम्मा तपाईँको चाहिँ 20,000 किलोमिटर बाटो थियो हो। 46 साल पछाडि तपाईँ 52, हामीले चाहिँ 60, 61, 62, 63को आन्दोलनसम्म आइपुग्दा तपाईँका चाहिँ 20,000 किलोमिटर सडकको कुरा थियो, सडक सञ्जाल। आज 2 लाख सडक सञ्जाल बनेका छन् हो, मध्ये लोकमार्ग जस्तो बनेका छन्। प्रत्येक जनताको घर आँगनमा चाहिँ सडकको पहुँच पुर्याएका छन्। यो अहिलेका फटाहरूले गरे हो, अहिलेका दलालहरूले गरे हो, अहिलेका चाहिँ लभ गर्ने मान्छेहरूले गरे हो। सदनको मूल्य मान्यतालाई अपमानजनक प्रस्तुत गर्नेहरूले गरे हो त? यो होइन।
हजुर। अब यति अब जति जति यहाँले भन्दै हुनुहुन्छ अब हजुर हजुर।
म त्यसो भन्न पनि चाहँदैन, तर कुरा साँचो कुरा के हो भने, साँचो कुरा आजको जो खालका इतिहासलाई बिर्सिनुहुन्न के। त्यस कारणले तागत छ भने 23 र 24 को
अब त्यो इतिहासलाई त्यो उपलब्धिलाई त जोगाउनु पर्यो नि त, खोइ त यहाँहरूको भूमिका अहिले अब
होइन, जोगाउने त यस्ता उद्दण्डे भएपछि कहाँबाट जोगिन्छ त? हामी त्यही जोगाउनको निम्ति हामी लागिरहेका छौँ, नेपाली जनताको बलिदानलाई जोगाउनको निम्ति लागिरहेका छौँ। त्यस कारणले यो हो कुरो।
हजुर
अरू कुरा अब यस्तै छ। त्यसैले तपाईँहरू अलिकति गम्भीरताको साथ तपाईँहरू सचेत हुन जरुर छ।
हजुर
तथ्य के हो, तथ्य के हो, त्यो कुरा बोल्नको लागि, राख्नको लागि, जनताको बिचमा पुर्याउनको लागि तपाईँहरूको भूमिका प्रधान छ।
हजुर हजुर।
त्यस कारणले यो प्रधान भूमिकालाई आफ्नो जो खालका मुख्य भूमिकाको रूपमा ग्रहण गर्नको लागि एकछिन पछि अनि
हजुर। जस्तो सर यो संसद अब प्रभावकारी सञ्चालन नहुँदा, जनताका आवाज संसदमा नपुग्दा यसको प्रभावकारिता त घट्दै जाला नि त।
होइन, प्रभावकारी त छँदै छैन। हाम्रो पालामा हामीले जे जे गरेका थियौँ, मान्छे हो, समाजमा कमी आउँदैन भन्ने कुरा भएन,
हजुर।
कमी थियो। तर अहिलेको जस्तो विथिति, अहिलेको जस्तो संसदलाई चाहिँ लभ पारक चाहिँ हामीले बनाएको थिएनौँ कि हजुर।
हजुर हजुर।
अब यसमा चाहिँ प्रतिपक्षको भूमिका रहन्न?
रहन्छ नि, त्यहाँ हाम्रा
रचनात्मक रूपमा दबाब दिने या सरकारलाई भनौँ न अझ संसदलाई प्रभावकारी बनाउने या।
होइन, त्यही त हामीले त्यसरी धम्क्याएको छैन नि।
हजुर हजुर
अस्ति तपाईँका चाहिँ भीष्मराज कन्दाङबाले बोलेको कुरा सुन्नु भएको छ तपाईँले? कति शालीन छ, कति भद्र छ हो।
हजुर
हाम्रा नेता वर्षमान पुनले बोलेको सुन्नु भएको छ तपाईँले? कति भद्र छ, कति शालीन छ, होइन?
हजुर
अनि तपाईँका चाहिँ अब उसले बादलले बोलेको तपाईँ सुन्नु भएको छ? तिमीहरू नधम्क्याउ न, तिमीहरूबाट आशा गरेको छ भन्ने सुन्नु भएको छ? हाम्रा चाहिँ तपाईँका चाहिँ युवा नेताहरूले बोलेको, उनीहरूको टिममा भएका जस्ता युवाहरू छन् न, युवाहरूले बोलेको कुरो सुन्नु भएको छ तपाईँले? अब यो कुराहरू सुन्नुहोस्, यो कुराहरूलाई तपाईँहरूले गम्भीरताका साथ यो कुरा यो चाहिँ हो भनेर जनताको बिचमा लाने काम तपाईँहरूको भूमिका हुन्छ भन्ने लाग्छ।
हजुर
त्यस कारणले मलाई धेरै खुसी लाग्यो हजुरहरूले जुन खालका चाहिँ कुरा राख्ने वातावरण बनाइदिनु भयो, त्यस कारणले तपाईँहरूलाई धन्यवाद छ।
हजुर हजुर सर। हस्, धेरै धेरै धन्यवाद सर यहाँलाई पनि।
धेरै धन्यवाद हजुर, धन्यवाद। ल ल ल।
दर्शकवृन्द, हामीसँग नेकपाका नेता सूर्यमान दोङ जोडिनु भएको थियो। समग्र सरकारका गतिविधिबारे हामीले उहाँसँग कुराकानी गर्यौँ। पक्कै पनि अब सरकारका गतिविधिलाई चाहिँ प्रमुख प्रतिपक्षी दल नेकपाले चाहिँ कसरी हेरिरहेको छ भन्ने विषयमा हामीले कुराकानी गरेका थियौँ र उहाँसँग समग्र सरकारका गतिविधिबारे हामीले कुराकानी गरेका थियौँ। र यो कुराकानीसँगै आजको लागि सत्ता, सत्य र सङ्घर्षबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।